प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्ति, भारतले नेपालको सीमा मात्रै मिचेको छैन, नेपालले पनि अथवा हामीले पनि भारतको सीमा मिचेका छौँ भनेर अभिव्यक्ति उहाँले सदनबाट दिनुभयो। यसलाई तपाईँले कसरी लिनुभएको छ?
त्यो किनभने नेपालले के को मिच्छ? पश्चिममा कुमाउँ गढवाल हामीले पढेको, पूर्व टिस्टा, दक्षिण जलालगढ, पूर्व उत्तरमा तिब्बत, उत्तरमा तिब्बत त छँदैछ, पूर्व टिस्टा परै रहिगयो, कुमाउँ गढवाल पनि परै रह्यो। दक्षिण भारतको प्रधानमन्त्रीले आजसम्ममा हामीले हेरिरहेको निर्वाचनहरूमा कहिले पनि यत्रो ठुलो लगानी सहयोग गरेको थिएन। अहिले बालेन सरकारको लागि भनेर 8 अरब र 220वटा एकदम भिआइपी गाडीहरूको सहयोग गरेको छ। अनि अब त्यसको त अनि अब बालेनले अब नुनको सोझो त गर्नु पर्यो।
सोझो गरे हौ। आजकै दिन फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमण छ। हिजो फेरि बालेन्द्र शाह प्रधानमन्त्रीले त्यो खालको अभिव्यक्ति दिनुभयो उहाँले।
होइन, एकदम
केही छ यहाँ शङ्का गर्ने शब्द छ यहाँ?
यस्तो छ। छाने अब रासपाको केन्द्रीय अध्यक्ष हो, उहाँको एउटा भिडियोमा एउटा पत्रकारले जुन मुकुल ढकाल भनेको त रासपाको महामन्त्री, हामीले भनेको होइन, उहाँको मुखबाट पत्रकारद्वारा त्यो लिक गरिएको छ गोप्य कुरा।
हो हो हो, त्यो त एआई हो, के के भन्छन् होइन भन्छ,
ए के को एआई हुन्छ, एकदम रियल हो।
रियल हो त्यो।
अनि मुकुल ढकाल त जिउँदैछ त, रासपा छोडेर अहिले छ नि त। अनि मुकुल ढकाल पनि एआईहरू त होइन नि। त्यसले गर्दा रवि लामिछानेले अब त्यो जुन मोदीलाई भेट्नु पठाउँदा मैले गृहमन्त्री र उप प्रधानमन्त्री खाइसकेँ, अब यो देशको मलाई प्रधानमन्त्री बनाइदिनु, नेपाललाई भारत के अरे सिक्किम, त्यो भुटान र सिक्किम बनाउनु तयार। त्यो भनेको के हो? राष्ट्रवादिता, राष्ट्र राष्ट्रियता त्यहाँ झल्किन्छ त हाम्रो नेतामा।
भनेपछि डरला।
अब बालेनको कुरा चाहिँ अब उहाँले मुखले भनेको सुनेको छैन। अब यो सुन्यो, हिजो स्ट्याटसमा लेखेको, तपाईँ एमसिसीको बारेमा किन बोल्नुहुन्न भन्दा अनि विकास विकास भनेर मात्रै हुन्छ। हामीसँग स्रोत साथ छैन, पैसा छैन, हामीले विकासको लागि चाहिँ अब यो भारत अमेरिकालाई लिजमा दिनुपर्छ भनेपछि अब यो देश खतरामा छ। अब यो देश जोगाउने भनेको एमसिसी विरोधी को हो भन्दा हर्क सम्पाङ।
हाम्रो ज्ञान इमुङ दाजु पानी बोक्दै हुनुहुन्छ है, मैले छोटो मात्रै सकिहालेँ, तपाईँ व्यस्त हुनुहुन्छ है।
हजुर हजुर, पानी पानी हजुर हजुर,
तपाईँ पूर्व लिम्बुवानको चाहिँ नि वरिष्ठ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ उहाँ,
वरिष्ठ केन्द्रीय उपाध्यक्ष अथवा यस्तो हो, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेको चाहिँ देशभरिको, त्यसको पनि वरिष्ठ उपाध्यक्ष र अब क्षेत्रीय रूपमा अब लिम्बुवान खम्बुवान भनेर छ नि त, खसान हो, त्यसको पनि वरिष्ठ उपाध्यक्ष हो।
उपाध्यक्ष तपाईँ होइन। त्यस्तो एउटा पदमा बसेर तपाईँ जनताको सेवा गरेको व्यक्तित्व होइन।
हजुर हजुर,
अहिले पछिल्लो समय बालेन्द्र शाहले दिएको, प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्ति, भारतले नेपालको सीमा मात्रै मिचेको छैन, नेपालले पनि अथवा हामीले पनि भारतको सीमा मिचेका छौँ भनेर अभिव्यक्ति उहाँले सदनबाट दिनुभयो। यसलाई तपाईँले कसरी लिनुभएको छ?
त्यो भनेको अब यस्तो यस्तो भारतको अहिलेसम्मको जुन हजुरिया गर्ने प्रथा छ शासकहरूको, त्यो निरन्तरता हो, त्यही निश्चित हो।
खाँटी खाँटी भनिदिनुहोस् है तपाईँ, त्यसलाई त्यसरी बुझ्न सकिन्छ?
किनभने नेपालले के को मिच्छ? पश्चिममा कुमाउँ गढवाल हामीले पढेको, पूर्व टिस्टा, दक्षिण जलालगढ, पूर्व उत्तरमा तिब्बत, उत्तरमा तिब्बत त छँदैछ, पूर्व टिस्टा परै रहिगयो, कुमाउँ गढवाल पनि परै रह्यो। दक्षिण जलालगढ भनेको अहिलेको दिगलब्याङ, त्यहाँदेखि किशनगञ्ज, किशनगञ्जदेखि 65 किलोमिटर दक्षिण कलकत्ता छेउमा जलालगढ छ, अहिले पनि स्तम्भ छ। किन हामीलाई त्यो थाहा भयो भने पहिले हाम्रो लिम्बुवान राज्यको सिमाना दक्षिणमा जलालगढ भन्ने त्यो स्तम्भ अहिले पनि हामीसँग छ, त्यो गरिरहेको हो पाएको।
त्यो अध्ययन गर्दै गर्दा खोज्दै जाँदाखेरि तपाईँहरूले पाउनु भएको
त्यो भनेको किशनगञ्जदेखि 65 किलोमिटर दक्षिण भनेपछि कलकत्ता छेउसम्म नेपालको भूभाग पर्छ पूर्व टिस्टा।
भनेपछि
अनि अब नेपालले मिचेको छ तपाईँको यो पश्चिम कुमाउँ गढवाल होइन, कुमाउँ पुगेको थियौँ गढवाल, दक्षिण जलालगढ, पूर्व टिस्टा भन्ने थियो। अहिले त हाम्रो खुम्चिएर मेची र महाकाली, त्यही माथि पनि मिचेको मिचे दिनरात। तपाईँको मेचीको हामीले सानैदेखि हेरिरहेछौँ, पछि गलगलेमा थियो, मेची खोला पारी थियो, वारी अब हाम्रो वारीपट्टि मिचेर ल्याएको हामीले देखिरहेछौँ। अनि फेरि हामीले मिच्छौँ। यो सानो देशमा यो अलिकति छिमेकी मित्र राष्ट्रले जुन मित्र राष्ट्रमा गर्ने यो व्यवहार भएन।
भनेपछि आजको दिनमा सदनमै उभिएर चाहिँ रोस्टमबाट चाहिँ जसरी हाम्रो प्रधानमन्त्री यसो भनेपछि यो त देश द्रोही हो भनेर अहिले जनताहरूले विरोध गरिरहेका छन् अहिले।
त्यो निश्चित हो।
आन्दोलन गरिरहेका छन्, आपत्तिजनक यो आयो शब्द भनिरहेका छन्।
किनभने भारतको प्रधानमन्त्रीले आजसम्ममा हामीले हेरिरहेको निर्वाचनहरूमा कहिले पनि यत्रो ठुलो लगानी सहयोग गरेको थिएन।
हजुर,
अहिले बालेन सरकारको लागि भनेर 8 अरब र 220वटा एकदम VIP गाडीहरूको सहयोग गरेको छ। अनि अब त्यसको त अनि अब बालेनले अब नुनको सोझो त गर्नु पर्यो, त्यो निश्चित हो।
सोझो गरे हो।
अनि यो चाहिँ मैले भनिरहेको छु, यो पहिले
फेरि आजकै दिन फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमण छ। हिजो फेरि बालेन्द्र शाह प्रधानमन्त्रीले त्यो खालको अभिव्यक्ति दिनुभयो उहाँले।
होइन एकदम
केही छ यहाँ शङ्का गर्ने शब्द छ यहाँ?
यस्तो छ। रासोपाको त अब सबै अब राष्ट्रवादी त म मान्दिनँ, किनभने रवि लामिछाने अब रासोपाको केन्द्रीय अध्यक्ष हो।
उहाँहरूले भन्नुहुन्छ त। हो
उहाँको एउटा भिडियोमा एउटा पत्रकारले जुन मुकुल ढकाल भनेको त रासोपाको महामन्त्री, हामीले भनेको होइन, उहाँको मुखबाट पत्रकारद्वारा त्यो लिक गरिएको छ गोप्य कुरा।
हो हो, त्यो त एआई हो, के के भन्छन् होइन भन्छ,
ए के को एआई हुन्छ, एकदम रियल हो।
रियल हो त्यो।
अनि मुकुल ढकाल त जिउँदैछ त, रासोपा छोडेर अहिले छ नि त। अनि मुकुल ढकाल पनि एआईहरू त होइन नि। त्यसले गर्दा रवि लामिछानेले अब त्यो जुन मोदीलाई भेट्नु पठाउँदा मैले गृहमन्त्री र उप प्रधानमन्त्री खाइसकेँ, अब यो देशको मलाई प्रधानमन्त्री बनाइदिनु, नेपाललाई भारत के अरे सिक्किम, त्यो भुटान र सिक्किम बनाउनु तयार। त्यो भनेको के हो? राष्ट्रवादिता, राष्ट्र राष्ट्रियता त्यहाँ झल्किन्छ त हाम्रो नेतामा।
भनेपछि डरलाग्दो कुरा यहाँ खुलासा यति बेला हुँदैछ।
एकदम एकदमै एकदम
भनेपछि भोलिको दिनमा यहाँ नेपालै नरहन सक्ला कि भन्ने त्यो आशंका पनि हो यो आजको यो दिनमा।
हो। अनि अब जस्तो रविको कुरा त्यो आयो, स्वर्णिम वाग्लेको कुरा पनि त्यही आयो। नेपाललाई इङ्ग्लिसमा पहिले भट्टटटा भन्यो, अनि नेपालीमा उल्था गरेको के भने मानौँ अहिले भारतले जुन भुटान अन्डरमा राखेको छ हो त्यस्तै हो नेपाल पनि भनेर स्वर्णिम वाग्लेको। अब बालेनको कुरा चाहिँ अब उहाँले मुखले भनेको सुनेको छैन, अब यो सुन्यो हिजो स्ट्याटसमा लेखेको, तपाईँ एमसिसीको बारेमा किन बोल्नुहुन्न भन्दा अनि विकास विकास भनेर मात्रै हुन्छ, हामीसँग स्रोत साथ छैन, पैसा छैन, हामीले विकासको लागि चाहिँ अब यो भारत अमेरिकालाई लिजमा दिनुपर्छ भनेपछि अब यो देश खतरामा छ। अब यो देश जोगाउने भनेको एमसिसी विरोधी को हो भन्दा हर्क सम्पाङ, एउटा लिडर, राष्ट्रवादी नेता जन्मिसकेको हुनाले एकदम एकदम खुलेर अनि सदनमै पहिलो दिन, पहिलो सदनमा पहिलो पाइला टेकेकै दिन एमसिसी खारेज मागेको हो कि होइन?
मात्रै हर्क साम्पाङ हो। हो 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 हो,
तपाईँ पत्रकारलाई थाहा छ नि त। हो, त्यसले गर्दा अब यो देशमा राष्ट्रवादी नेता भनेको एकदम हर्क सम्पाङ बाहेक अरू रहेन। र हामी यो देशलाई, हामी 3 करोड नेपालीलाई म के आह्वान गर्न चाहन्छु भने यो देश रहोस् नरहोस्, रहोस् भने अब हर्क सम्पाङको पथमा जम्मा हुनुपर्छ र हर्क सम्पाङलाई सहयोग गर्नुपर्छ। अब देशै रहेन, देश भाडमा जाओस्, नेपाली भाडमा जाओस् भन्यो भने त हाम्रो पनि केही रहेन होइन। यो देश बाँच्नुपर्छ, यो बचाउनुपर्छ। पहिले यो देश बचाउनुलाई एमसिसी एसपिपी हटाउनुपर्छ, यो
पृथ्वी रहन्जेलसम्म हाम्रो देश रहनुपर्छ
रहनुपर्छ भने अब यो हर्क पथमा र हर्क सम्पाङ लिडर जन्मिसकेको छ। त्यसले गर्दा अब हामीले हर्क सम्पाङलाई पछ्याउनु बाहेक अरू विकल्प छैन।
भन्दा विकल्प छैन अरू। आज हेर्नुहोस्, यदि आज हिजो दिनुभएको प्रधानमन्त्रीको अभिव्यक्तिले आज नेपालीको स्वाभिमानको शिर झुकेको छ भनेर भन्छन्।
एकदम निश्चित।
जसरी कालापानी, लिम्पियाधुरा, लिपुलेकलाई अनि सुस्तालाई चाहिँ हाम्रो भाग हो भनेर फर्काउनु त कहाँ हो कहाँ हो। आजको दिनमा चाहिँ हाम्रै प्रधानमन्त्रीले चाहिँ हामीले पनि भारतको सीमा मिचेका छौँ भन्दै गर्दाखेरि भारतको न्युज आज के आएको छ भनेदेखि नेपालले भारतको हाम्रो भूमि मिच्दै रहेछ भनेर व्यापक रूपमा अहिले न्युज बनाइराखेको छ।
चर्चा हाइलाइट बनाएको छ।
हेर्नुहोस् कस्तो खालको गइरहेको छ मेसेज
अब यसमा अघि पनि भन्यो नि त, जस्तै हिजो अहिलेको पिएम हाम्रो प्राइम मिनिस्टर मेयर हुँदा चुच्चे नक्सा राखेर म राष्ट्रवादी भनेर व्यापक चर्चामा आएको, भाइरल भएको।
पुरा ब्याकग्राउन्डमा होइन, आफ्नो कार्यकक्षमा ग्रेट ग्रेट नेपाल
अनि अहिले कार्यकारिणी प्रमुख हुँदा अनि त्यो चुच्चे नक्साको सवाल उठाउनु त कहाँ हो कहाँ हो।
कहाँ हो कहाँ हो।
अनि यो हाम्रो उल्टै नेपालीले भारतको सीमा मिचेको छ भन्नु लाजास्पद कुरा हो। किनभने यो चाहिँ त्यो हिजोदेखि अहिलेसम्म निरन्तर यो शासकले अहिलेसम्म 250 वर्षसम्म शासन चलाउनेले भारतको गुलाम गरेकै हो, यो ढाँट्नु हुँदैन। त्यसले गर्दा अब एउटा कुरो, राजा महेन्द्र राष्ट्रवादी थिए, हिजो इन्दिरा गान्धीले बोलाएर 84 व्यञ्जन खानु दिएर मिटिङमा सिटिङमा किन पो बोलाउनु भयो भन्दा त्यति बेला महात्मा इन्दिरा गान्धीले के भनेको थियो अरे, यो तिम्रो देश सानो छ, मेरो यत्रो ठुलो देश पनि छ, ठुलो प्रान्त छ, एउटा प्रान्तको आधीको आधी तिम्रो भूभाग पनि छैन, जनसङ्ख्या पनि छैन, त्यसैले यो देश ठुलो देश र यो सानो देश मिसाउँ भन्यो अरे। अनि राजा महेन्द्रले के भन्यो अरे उत्तरमा, यो देश मिसाउँ चाहिँ मिसाउँ, देशको नाम चाहिँ नेपाल राखौँ भन्यो अरे। अनि इन्दिरा गान्धी त्यति बेला रिसाएको थियो अरे भनेर सुनियो गाई गुई।
अब अहिले त्यस्तै क्षणिक आएको भन्न सकिन्छ।
र अब त्यस्तै हो
मिसाउन आँटेका छन् भारतसँग नेपाल।
एकदम। भारतको चाहिँ नियत राम्रो छैन, क्लियर भन्नुपर्दा
जसरी हर्क साम्पाङले भन्नुभएको छ नि, यो देश नेपाल पृथ्वी रहन्जेलसम्म रहनुपर्छ, यो देशको चन्द्र सूर्य झन्डा फरफरिनुपर्छ भन्नुभएको छ।
रहनुपर्छ, रहन्जेलसम्म फरफराइनुपर्छ।
यो त्यत्तिकै हर्क साम्पाङले भने होइन रहेछ है,
होइन होइन होइन, किनभने त्यो निरन्तरता छ, उहाँले त्यो छाया हेरिरहनु भएको छ त्यो शासकको।
अरू नेतामा देखिएन त्यो खालको,
अहिलेको अब शासकको पनि लक्षण त्यही देख्नुभयो र त्यही भन्नुभयो। त्यसले गर्दा अब राष्ट्रिय राष्ट्रियतामा, राष्ट्रिय अखण्डतामा सवालमा राष्ट्रवादी चाहिँ देखिएन यो साथीहरूको, यो अहिलेको शासकको।
देखिएन है। हस्, धेरै धेरै धन्यवाद, thank you so much, धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
त्यति बेला हामीसँग क्यानो इम्बुङ हुनुहुन्थ्यो, उहाँ पानी बोकेर आइरहनु भएको छ। पानीका हाहाकारीले यति बेला उहाँहरू सबैजना प्याक प्याकी हुनुहुन्छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, दर्शकबिन जलमन्त्री, ल जलमन्त्रीले पानी ल्याउँदै हुनुहुन्छ।
हामीले खोजेकै खोजेकै छौँ।
तपाईँ बसिहाल्नु ने, बस्ने हो।
हामी ब्रेक पनि हो यहाँ, अब बसेको सबै साथीहरू लो
यहाँ तिनजना त्यस्ता श्रमदाताहरू आउनु भएको छ कि जहाँ काम गर्ने ठाउँमै मजाले बसी बसी काम गर्ने क्या।
बसी बसी काम,
एकजना पछिल्लो समय आउनु भएको छ, हाम्रो विवश माइला मामा आउनु भएको छ। योभन्दा अगाडि चितवनबाट दुईजना आउनु भएको थियो है, बसी बसी सुती सुती काम गर्नुहुन्थ्यो उहाँ त है।
बसी बसी काम,
साँच्ची नै यो पारिपट्टि मैले त्यो भिडियो भाइरल पनि भएको छ साथीहरू होइन, किनभने आज विवश दाजुलाई बसी बसी सुती सुती काम गर्ने फेरि पछिल्लो समय पाएका छौँ, हामी धन्य छौँ। ल एक्सट्रिम लिनुहोस् त।
बसी बसी अन्तर्वार्ता दिने।
तातो छ है,
आहा,
तातो, ए यो यही
विवश माइलालाई स्पेसल
स्पेसल।
स्पेसल तातो तातो अनि सबै मिसाएर।
भान्जाहरूलाई बोतलमा
ल दाजु, अहिले मामा नि पछिल्लो समय पानी खाँदै गर्दाखेरि ओ भाइ उहाँको खुवाइ फेरि खतरा भयो।
यस
यता बोल्नु भयो नि त, हतार भयो।
सुन्नु न, जसरी अहिले हाम्रो प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति संसदमा सुन्नुभयो, केही कुरा थाहा पाउनुभयो?
सुने सुने कि सुने, बिहान उठ्नु बित्तिकै सुनेको।
थाहा पाउनुभयो? के थाहा पाउनुभयो हजुर?
भान्जाहरूले पनि गुनासो गर्दै थियो के हो कसो हो।
हजुर,
अनि म त भान्जाहरूसँग बस्छु नि त। भान्जाहरूले के भन्दै थियो भने यो जँडुवाभन्दा गजडीलाई चाहिँ देशको माया हुँदैन भनेर भन्दै थियो क्या।
बरु जडियाला हुन्छ,
बरु जँडुवालाई आफ्नो देशको माया हुन्छ, माटोको माया हुन्छ, पछि माया लागिहाल्छ।
मातिन्जेल हुन्छ, पछि त माया लागिहाल्छ।
यो गजडीलाई चाहिँ देशको माया नहुने रहेछ। म चाहिँ यही भन्न चाहन्छु, यही भन्ने।
हेर्नुहोस् त, आज हामी लिपुलेक, लिम्पियाधुरा, कालापानीको नजिकमा छौँ।
भान्जाहरूले ठिक भनेछ।
यहाँदेखि जाने फड्को मारेर यहीँ हामी एकैछिनमा पुग्न सक्छौँ होइन।
नजिकमा यहीँ छौँ, त्यही क्षेत्रमा यहाँ चाहिँ पुगिहाल्छौँ।
त्यो भूभागलाई लगभग 300 कति कति वर्ग किलोमिटर चाहिँ रहेछ हाम्रो त्यहाँ भूभाग। भारतले चाहिँ नि तपाईँको सैनिक राखेरै अकुपाई गरेको होइन, तर त्यो चिजलाई, त्यो भूभागलाई ल्याउन त कहाँ हो कहाँ हो, नेपालले भारतको भूभागलाई मिच्यो भन्ने छ क्या यहाँ।
राखेरै अकुपाई गरिसकेको छ। कहाँ हो कहाँ हो नेपालको पो त्यसो त भन्छ त कुरा त, यो त महा गम्भीर कुरो हो नि त।
तपाईँलाई लाग्छ अहिलेसम्म सुन्नु भएको छ मामा, तपाईँले सुन्नु भएको छ?
मैले सुनेँ, बिहानै उठ्नु बित्तिकै सुनेँ, यो गम्भीर
मतलब नेपालले चाहिँ भारतको भूभाग मिचेको भन्ने सुन्नु भएको छ?
मैले अहिलेसम्म सुनेको छुइनँ यो उमेरमा। यो हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूले नै सुन्नुभयो कि खै उहाँलाई नै थाहा रहेछ, मलाई त थाहा थिएन।
उहाँले नै सुन्नुभयो र त्यो पनि प्रधानमन्त्री भइसक्यो सुने भन्नुभएको छ।
हाम्रो नेपालको मिचेको चाहिँ अब हामी सर्वविदित त्यो घाम जस्तै छर्लङ्गै छ, त्यो यो वर्षौँ भइसक्यो होइन।
हजुर हजुर,
तर अब यसरी नेपालले चाहिँ यसो लिपो मिच्यो भन्नु त अब त्यो खै के भन्नु, त्यो भन्ने कुरो त अब मैले सुनेको छुइनँ।
होइन तपाईँ हाम्रो अहिले भन्छन् क्या आन्दोलन पनि भइराखेको छ, शिर झुक्यो, स्वाभिमान झुक्यो
शिर झुक्यो त, स्वाभिमान झुक्यो त, यो त गम्भीर प्रश्न हो नि त। हाम्रो स्वाभिमान नै झुकेको छ अहिले देशै। अब हामीलाई हाम्रो यस्तै हो भने त भोलि देशै नरहला जस्तो कुरा पनि आयो।
भन्ने देखिन्छ।
अनि अब माने
माननीय हर्क साम्पाङले भन्नुहुन्थ्यो नि, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ।
यो देश रहनुपर्छ भन्नुभएको थियो, तर यो त देश उहाँले जे भन्नुभयो अहिले त्यही कुरोहरू चाहिँ यहाँनिर उजागर हुँदैछ।
माननीय हर्क साम्पाङले जे जे भन्दै हुनुहुन्छ होइन, त्यो कुराहरू देखिँदैछ है।
प्रधानमन्त्री हजुर, त्यही कुरो उजागर भइसक्यो। उहाँले भन्नुभएको थियो नि त यो परिचालित हो भनेर।
प्रधानमन्त्री बालेन्द्र शाह ठुलो गतिको मान्छे चाहिँ होइन, उहाँ कहीँ केही छ है भनेर भन्नुभएको थियो, लेख्नु भएको छ त।
होइन, उहाँले त स्टेटसै लेखिदिनु भएको थियो नि त, हेरेको थिएँ नि, ठ्याक्कै पुग्छ भन्नुभयो, त्यो सबै कुरो पुग्छ क्या।
आज त्यो कुरा पुग्दैछ है।
यो मात्रै होइन, अझै पनि हेर्दै जानु होला। अनि यही हो उहाँलाई त पहिल्यै चिनिसक्नु भएको थियो नि त,
अहिलेसम्म यत्रो पुराना दलहरूले हाम्रो नेपालले चाहिँ इन्डियाको भूभाग मिचेको छ अहिले भनेन, नयाँ भनाउँदाले अहिले भने कि यो अचम्म होइन, यो नयाँ भनाउँदाले।
पहिल्यै भनेर पहिला त अनि हाम्रो अहिलेको जो प्रधानमन्त्रीज्यूले पनि स्ट्याटस त हालेको थियो अरे नि त, केपी ओली एकखेप चिन जाँदाखेरि हाम्रो लिपियाधुरा लिपुलेख होइन, हाम्रो मिचेको भारतले मिचेका यी भूभागबारे पनि कुरो उठाउनु भनेको थियो अरे त भन्ने कुरो पनि मैले सुन्नुमा आइरहेछ।
हजुर,
तर ऊ आफैले त्यस्तो यस्तो अभिव्यक्ति दिनु त यो त के भन्नुहुन्छ?
यो त है लजास्पद, यो त शिर झुकेको सपना जस्तो लागिरहेछ।
म त सपना यसो नभन्नुपर्ने प्रधानमन्त्री जस्तो गरिमा पदमा बसेर त्यत्रो उहाँदेखि सार्वजनिक रूपमा रोस्टमदेखि त बोल्नु नहुने हो यो कुरो।
अहिले व्यापक विरोध भइराखेको छ, उहाँको पुतला दहन भइराखेको छ अहिले देशमा।
होइन, पुत्ला मात्रै होइन, प्रधानमन्त्रीले दहन गर्नुपर्छ। अब यस्तो पाएन भने जनता जाग्नुपर्छ, हुँदैन।
भनेपछि प्रधानमन्त्रीबाटै उहाँलाई चाहिँ नि
प्रधानमन्त्रीबाटै उहाँलाई चाहिँ अब यसरी हुँदैन, उहाँलाई चाहिँ बर्खास्त गर्नु पर्छ, जनताले बहिष्कार गर्नुपर्छ, जनता उठ्नुपर्छ, अगाडि आउनुपर्छ, उठ्नुपर्छ।
यो खालको अभिव्यक्ति आउँदाखेरि त उठ्नुपर्छ।
अब यसरी हुँदैन, भोलि त्यसै नरहला,
तपाईँले देशै नरहने जस्तो देखिन्छ
नरहने अवस्था त्यस्तो हो। यही बुझ्यो, यो यस्तो अभिव्यक्तिले चाहिँ ठ्याक्कै यही बुझ्यो हाम्रो प्रधानमन्त्रीको यो अभिव्यक्तिले चाहिँ।
है। यो दुःखको कुरा है दाजु, यो मामा, यो जतिको दुःखको कुरा हुँदैन नि होइन?
यो अत्यन्तै दुःखको कुरो हो, हुँदैन। यो जस्तो दुःखको कुरो चाहिँ म अहिलेसम्म कुनै पनि हाम्रो नेताले भनौँ होइन, हामी अभिभावक हो नि त, अनि यस्तो सर्वोच्च नेता हाम्रो अभिभावक भनौँ न, देशकै अभिभावक हो, उहाँले यस्तो शब्द बोल्नुहुन्न थियो।
ओहो हो, सर्वोच्च नेता हो हाम्रो, अभिभावक हो।
र उहाँले के उसले रोस्टमबाटै त्यसरी बोल्नुभयो अरे भनेको सुने मैले त। अब हामी त अब कुनै पनि होइन, अब मिडियादेखि नेटदेखि हामी चल्दैन, हामी त त्योदेखि वञ्चित छौँ, इन्टरनेटदेखि पहुँचमा छैनौँ हामी।
यहाँ त चल्दैन, इन्टरनेटको पहुँचभन्दा।
अहिले यस्तो हामी दार्चुलाको यस्तो विकट ठाउँमा आएर हामीले श्रम गरिरहँदा होइन, हामी जस्तो एउटा देशभक्ति जनता श्रमदाता निस्वार्थ रूपमा होइन, यहाँ आफै पैसा खर्च गरेर आएर होइन देशको लागि देश बनाऊ भन्ने हामी जस्ता श्रमदाताहरूको मन त त्यसै पनि कस्तो भयो होला, उहाँले आफै विचार गर्नु होला। म यति नै भनिसकेँ, धन्यवाद।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। ल विवाह मामा हुनुहुन्थ्यो यति बेला, उहाँसँग थोरै कुराकानी यति बेला हामीले गऱ्यौँ भनेदेखि पछिल्लो समय दर्शकवृन्द हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले सदनबाट रोस्टमबाटै भन्नुभएको त्यो अभिव्यक्ति अत्यन्तै घोर आपत्ति आम जनताहरूले जनाइराखेका छन् होइन, असहमति जनाइराखेको अवस्था छ। हाम्रो देश ठाउँ ठाउँमा हाम्रा सिमानाहरू चाहिँ नि मिचिएका छन्। सिमाना मिचिएको छ भन्दै गर्दाखेरि सैनिक राखेर दलबल सहित चाहिँ तपाईँको त्यहाँनिर राखिएको छ भने त्यो कुरालाई मिचिएको भन्न सकिने रहेछ। तर कुनै सिमानामा चाहिँ खोलाको सिमाना राखेर चाहिँ नि सिमानाहरू देशको जस्तो यो महाकाली जस्तै मधेसमा चाहिँ अब मैदान भएको हुनाले गर्दाखेरि कहिलेकाहीँ त्यो खोलाले चाहिँ धार परिवर्तन गर्ने हुनाले गर्दाखेरि कहिलेकाहीँ यताउता त्यो सर्प हिँडे जस्तो हुने भएको हुनाले गर्दाखेरि तलमाथि हुने देखिन्छ। त्यो खालको बाहेक चाहिँ नेपालले चाहिँ सिमाना मिचेको छैन होइन। त्यसले गर्दाखेरि क्रस बोर्डरसम्म भएको छ भन्ने, तर त्यसलाई चाहिँ सिमाना मिचेको भन्न मिल्दैन। सिमाना मिचेको चाहिँ दलबलसहित राखेर यदि जग्गा हडापिन्छ, अकुपाई गरिन्छ भने त्यसलाई चाहिँ सिमाना मिचिएको भन्न सकिन्छ भन्ने खालको। तर सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ नि आजको दिनमा चाहिँ त्यो दुईटा कुरालाई एकै ठाउँमा उत्तर दिँदाखेरि लाग्छ मलाई असान्दर्भिक सुनिएको छ र यो राष्ट्रघाती सुनिएको छ, देशद्रोही सुनिएको छ साथीहरू होइन। यो विषयलाई यति बेला आम जनताहरूले चाहिँ नि घोर आपत्तिका साथ यति बेला विरोध पनि जनाइराखेका छन्, गरिरहेका छन् होइन। साँच्चीकै यही तरिका हो भनेदेखि हामी यो आशंका गर्न सक्छौँ कि हाम्रो देश नेपालै नरहने हो कि भन्ने आशंकासम्म हामी गर्न सक्छौँ। हिजो रोस्टममा गएर प्रधानमन्त्रीज्यू, त्यही दलको प्रधानमन्त्रीज्यूले त्यो कुरा भनिदिने, आज चाहिँ त्यही दलको सभापति चाहिँ भारत भ्रमणमा जाने। अलिकति यो सन्दर्भलाई पनि हेरेर निकै नै गहन हिसाबले चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने, सोच्नुपर्ने दिन आएको छ भन्ने मलाई लाग्छ है त। सबैको जय होस्, जय दार्चुला।